यसै गरी अर्को ग्रामर रहेको छ हाम्रो नानी नानी वा मोचिरोन नानी नानी मो। अब यसले के भन्छ भने ए चाहिँ अवश्य बी पनि, ए मात्र होइन बी पनि भन्ने अर्थ लाग्छ। अलिकति सजिलो तरिकाले बुझ्दा not only भनेको यो मात्र होइन यो पनि भन्ने अर्थमा प्रयोग गर्न सकिन्छ, मात्र नभएर अथवा अवश्य भन्ने अर्थ पनि लाग्छ है। त्यही हो, ए चाहिँ अवश्य बी पनि भनेर बुझौँ। यो नट ओन्लीलाई मैले हटाइदिएँ। अब यहाँ कस्तो बेला प्रयोग हुन्छ भन्दाखेरि तपाईँको नानी नानी वा मोतो यौरी नानी नानी मो, यो मोचिरोनको ठाउँमा फेरि हामीले मोतो यौरी भनेर पनि प्रयोग गर्न सक्छौँ। यो मोतो यौरी प्रयोग गर्यो भने के हुन्छ त खाताई ह्योगेन हुन्छ, भनेको अलिकति औपचारिक अभिव्यक्ति हुन्छ, अलिकति कडा हुन्छ यो भन्न खोजेको है त। औपचारिक बिजनेस लेभलमा बोलिने भाषा बन्छ यो चाहिँ। मोतो यौरी प्रयोग गर्यो भने, मोचिरोन प्रयोग गर्यो भने निचिजो खाइवामा प्रयोग गर्न मिल्छ। ल, कस्तो बेला प्रयोग हुन्छ त? पहिलो उल्लेख गरिएको कुरा अवश्य छ या छैन, पछिल्लो उल्लेख गरेको कुरा पनि छ या छैन भनेर भन्दाखेरि यसको प्रयोग गरिन्छ। भन्नुको मतलब अगाडि उल्लेख गरेको कुरा छ भने पछिल्लो कुरा पनि छ, अगाडि उल्लेख गरिएको कुरा छैन भन्यो भने पछिल्लो पनि छैन। जस्तो कि हामी भन्छौँ नि मसँग के भन्छ भने गाडी चाहिँ अवश्य छैन, साइकल पनि छैन भनेको पहिला के भन्यो हामीले गाडीको कुरा गऱ्यौँ, गाडी चाहिँ मसँग अवश्य छैन हो, गाडी मात्र होइन मसँग साइकल पनि छैन। भन्नुको मतलब ए चाहिँ होइन भन्यो भने बी पनि होइन, छैन भन्यो भने बी पनि छैन भन्ने अर्थमा प्रयोग गर्न सकिन्छ है त। ल, अब यसको सेचोजोकु नाउन वा मोचिरोन नाउन मो भन्ने अर्थ लाग्छ, यसरी प्रयोग गर्न सकिन्छ। अब रेबुन हेरौँ, बाइक वा मोचिरोन जितेन्स्या मो मोत्ते इनाई। अब यसले पोजिटिभमा भन्यो कि नेगेटिभमा भन्यो भन्ने कुरा अन्तिमको यो सेन्टेन्सले निर्धारण गर्छ। मोत्ते इनाई भनेको मैले छैन, मसँग बोकेको छैन अथवा चाहिँ मसँग छैन भन्ने अर्थ लाग्छ। छैन भन्यो भने अगाडिको कुरा पनि छैन हुन्छ फेरि है। मसँग बाइक चाहिँ अवश्य छैन, साइकल पनि छैन भन्ने अर्थ हो कि। बाइक चाहिँ अवश्य, साइकल पनि छैन। बाइक मात्र नभएर अथवा बाइक मात्र होइन साइकल पनि। ए भनेको ठाउँमा के आयो त? नाउन वान, बाइकको कुरा आयो, अनि बीको ठाउँमा के आयो त? जितेन्सियाको कुरा आयो। हो, यसरी चाहिँ मसँग बाइक मात्र होइन, जितेन्सिया खान्जीमा लेखौँ होइन, जितेन्सिया पनि छैन भन्ने अर्थ लाग्छ। अब चुगी अर्को छ खारेवा निहोङ्गो वा मोचिरोन एइगो मो हानासेरु। अब यसले के भन्छ भने उसले के त जापानिज भाषा चाहिँ अवश्य अङ्ग्रेजी भाषा पनि अब के त बोल्न सक्छ कि बोल्न सक्दैन? हानासेरु भनेको बोल्न सक्छ भनेपछि पोजिटिभ आयो, अगाडिको निहोङ्गो पनि बोल्न सक्छ एइगो पनि बोल्न सक्छ भन्न खोजेको। जापानिज भाषा त अवश्य बोल्न सक्छ उसले, यता अङ्ग्रेजी पनि बोल्न सक्छ भन्न खोजेको है त। त्यही भएर अन्तिममा पोजिटिभ आयो भने दुइटै पोजिटिभ हुन्छ, छन् छन् सक्छ सक्छ भन्ने भयो। अन्तिममा नेगेटिभ नाइ आयो अथवा यस्तै छैन होइन भन्ने आयो भने अगाडिको कुरा पनि होइन पछाडिको कुरा पनि होइन, छैन भन्ने अर्थ लाग्छ। ल चुगी खारेवा निहुङ्गो वा मोचिरोन एइगो म हानासे नाइ। अब हेर्नुहोस् त यहाँ के भन्यो त, सेम उस्तै छ, माथि हानासेरु भनेको छ, यहाँ हानासे नाइ भनेको छ। भन्नुको मतलब उसले जापानिज भाषा चाहिँ अवश्य अङ्ग्रेजी पनि भाषा बोल्न सक्दैन भनेको। भन्नुको मतलब जापानिज भाषा पनि सक्दैन, अङ्ग्रेजी भाषा पनि सक्दैन, दुइटै सक्दैन भनेको है फेरि हो। त्यही भएर अन्तिमको सेन्टेन्सले यहाँ नाइ आयो, सक्दैन, गर्नु हुँदैन, होइन भन्ने आयो भने दुईवटै होइन, छैन, सक्दैन भन्ने अर्थ हुन्छ। अब सक्छ भन्यो भने दुईवटै सक्छ, उसले जापानिज भाषा पनि सक्छ, अङ्ग्रेजी भाषा पनि सक्छ होइन। त्यस्तै गरी उसले जापानिज भाषा चाहिँ अवश्य सक्दैन, अङ्ग्रेजी पनि सक्दैन भन्ने अर्थ हुन्छ। ल चुकी अर्को छ केनको नो तामेनी उन्दो वा मोतो यौरी सेकुजी निमो कियो चुकेरु बेकिदा। स्वास्थ्यको लागि चाहिँ उन्दो भनेको एक्सर्साइज, एक्सर्साइज चाहिँ अवश्य, खानेकुरा सेकुजी निमो खानेकुरामा पनि कियो चुकेरु बेकिदा ख्याल गर्नुपर्छ, ध्यान दिनुपर्छ। स्वास्थ्यको लागि व्यायाममा चाहिँ अवश्य, खानपिनमा पनि ध्यान दिनुपर्छ। भन्नुको मतलब स्वास्थ्यको लागि व्यायाममा पनि ध्यान दिनुपर्छ, खानपिनमा पनि ध्यान दिनुपर्छ, अथवा स्वास्थ्यको लागि व्यायाममा मात्र होइन खानपिनमा पनि ध्यान दिनुपर्छ भन्ने अर्थमा प्रयोग गर्न सकिन्छ। देवा चुगी साइगाई जीवा मिजुवा मोतोयोरी के भन्छ भने सेकुर्यो मो हिचुयौनी नारु। साइगाई भनेको प्रकोप होइन, प्रकोप, प्राकृतिक प्रकोप भन्छौँ नि हामी, साइगाई हो। साइगाईको बेलामा, यो जी भनेको बेला, साइगाईको प्रकोपको बेलामा चाहिँ पानी चाहिँ अवश्य, सेकुरेओ मो हिचियौनी नारो, सेकुरेओ भनेको खाद्यान्न, खानेकुराहरू हो, खाद्यान्न पनि आवश्यक हुन्छ। भन्नुको मतलब प्रकोपको बेला चाहिँ पानी चाहिँ अवश्य आवश्यक हुन्छ, सँगसँगै खाद्यान्न पनि आवश्यक हुन्छ भनेको है त। ल, पानी मात्र नभएर खाद्यान्न पनि आवश्यक हुन्छ, अथवा प्रकोपको बेला पानी चाहिँ अवश्य, खाद्यान्न पनि आवश्यक हुन्छ भनेको पानी चाहिँ अवश्य आवश्यक हुन्छ र सँगसँगै खाद्यान्न पनि आवश्यक हुन्छ। हो, यसरी चाहिँ के को प्रयोग गरौँ त हामीले? वा मोचिरोन हैन, मो भन्ने प्याटर्न, नानी नानी वा मोचिरोन, नानी नानी मो भन्नुको मतलब ए वा मोचिरोन बी पनि भन्ने अर्थ हुन्छ है। ल, यसरी चाहिँ हामीले वा मोचिरोनको अथवा वा मोचिरोनको ठाउँमा मोतोयोरी पनि प्रयोग गर्न सक्छौँ। जस्तो हामीले अन्तिममा मोतोयोरीको पनि रेबुन बनाएर हेरौँ। मोतोयोरी भन्यो भने यो अलिकति खाताई होगेन हुन्छ, अलिकति लेखनमा औपचारिक परिस्थितिमा बोल्दा प्रयोग हुन्छ है त। ल, अब जिउ योन बानमा किरु र कित्ताको बारेमा जाउँ। किरु भनेको काट्नु भन्ने हुन्छ, हामीले योभन्दा अगाडि पढिसकेका छौँ। किरु भनेको काट्नु, कित्ता भनेको काटे भने जस्तै। तर के त अब यहाँ एन थ्रीमा आएर हामीले किरुको काटे नभएर यहाँ कुनै पनि भबसँग भबको मास हटाएर किरु, कित्ता, किरेनाई भनेर एड गऱ्यौँ भने त्यो कुरालाई हामीले त्यो कामलाई त्यसलाई फाइनल गर्न नसक्नु, कम्प्लिट गर्न नसक्नु, पुरा गर्न नसक्नु भन्ने अर्थ लाग्छ है त। ल, जस्तो कि अब किरु र कित्ता भनेको पुरा गरेर सक्नु भनेको कुनै पनि कुरा सुरुदेखि अन्त्यसम्म कम्प्लिट गर्नु भन्ने अर्थ लाग्छ। टु do something completely हैन, पुरा गर्नु अथवा सक्नु है, यसरी बुझ्न सकिन्छ। पुरा गर्नु अथवा सक्नु भन्ने पनि हुन्छ। अब यसको कस्तो बेला प्रयोग हुन्छ भन्ने कुरा छ। पूर्ण रूपमा गर्नु अथवा सुरुदेखि अन्त्यसम्म केही कुरा कम्प्लिट गर्नु भन्ने अर्थमा प्रयोग गर्न सक्छौँ है त। अब यो अलिकति झुक्किने प्याटर्न के छ योसँग भन्दाखेरि सक्नु भन्ने बित्तिकै हामीले अब खानौकेलाई पनि हामीले सक्नुको रूपमा प्रयोग गर्न सक्छौँ। क्यापेबिलिटी जनाउँछ भन्थ्यौँ नि, हो खानौकेले ओन्ली क्यापेबिलिटी जनाउँछ है, यहाँनिर ध्यान दिउँ है। एकैछिन ल, खानौकेलाई पनि सम्झिनु पर्यो। यहाँनिर खानौकेले के दिन्छ त? ओन्ली क्यापेबिलिटी भनेको उसको क्षमता जनाउँछ, गर्न सक्छ गर्न सक्दैन भन्ने कुरा क्षमता जनाउने हो। के जनाउँछ? सिएपिए क्यापे बिआइएलआइटिवाई क्यापेबिलिटी, अङ्ग्रेजी स्पेलिङ मिस्टेक हुनसक्छ, माफ गर्नु होला हो। यसले क्षमता जनाउँछ खानौकेले भने यो कित्ता किरुले गर्न सक्नु, पुरा गर्न सक्नु भनेको के हो? यो सक्नु भनेको चाहिँ यो कम्प्लिट गरेर सक्नु, गरेर भ्याउनु, अन्तिमसम्म फाइनल गर्नु भन्ने अर्थ लाग्छ। अब जुन अहिले हामीले किरु पढ्दैछौँ नि, कुरु भएछ किरु हो, यो किरुले के गर्छ त? फाइनल गर्नु अथवा तपाईँले चाहिँ यसलाई के गर्नु त? कम्प्लिट गर्नु भनौँ न, फाइनल भन्दा पनि कम्प्लिट भनौँ अगाडि, COMPLET complete गर्नु भनेको पुरा गर्नु भन्ने अर्थ लाग्छ। पुरा गरेर सक्नु के, सकाउनु, भ्याउनु हो, यो अर्थमा परेको हुन्छ है त। ल, अब रेबनहरू हेरौँ के भन्छ भने यसको सेचुको चाहिँ भबको मास हटाउने अनि कित्ता अथवा किरु भनेर जोड्न सकिन्छ। यहाँ किरु अथवा कित्ता जोड्न सकिन्छ। अब रेबन हेरौँ। पहिलो रेबनले के भन्छ भन्दाखेरि आइसक्रिम हो ताबे किरी मासिता, आइसक्रिम मैले सबै खाएर भ्याएँ भनेको छ है। ताबे किरी मासिता भनेको खाएर सकेँ भनेको, सकेँ भनेको कम्प्लिट गरेँ, पुरा गरेँ है। यसलाई यसको नेपालीमा नलेखेको रहेछ गोमेनले। एकैछिन ल, आइसक्रिम सबै खाएर सकेँ हो, सकेँ भनेको के? कम्प्लिट गरेँ, भ्याएँ भनेको। सकेँ भन्नाले मैले खान सकेँ भनेर उसको एबिलिटी जनाएको होइन। जस्तो कि अर्को छ हामिगाकीको हो चुखाइ किरी मासिता, यसले के भन्छ भने कोलगेट सबै प्रयोग गरेर सकेँ है, कोलगेट सबै प्रयोग गरेर सकेँ। ल, यो अर्थमा प्रयोग गर्नु। हामिगाकीको भनेको कोलगेट है त। हो, यसरी चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। कोलगेट एउटैमा राखौँ। अनि त्यसपछि अर्को छ तपाईँको साइगोमादे हासिरी कित्ता अरे। साइगोमाथे अब हासिरी कित्ता भनेको के त? अन्तिमसम्म दौडेर फाइनल गरेँ, कम्प्लिट गरेँ, दौड चाहिँ पुरा गरेँ भन्न खोजेको। भन्नुको मतलब अन्त्यसम्म पुरा गरी दौडेँ होइन हो। अर्कोले भन्छ जेम्बु ताबे कित्ता, सबै खाएर सकाएँ, सकेँ, कम्प्लिट गरेँ भनेको। अर्को छ यारी कित्ता किमोचिदा भन्छ। यारी कित्ता भनेको गरेर फाइनल गरेको, कम्प्लिट गरेको। किमोची भनेको फिल होइन, महसुस भइरहेको छ, महसुस गरेको छु भन्दैछ। अर्को छ सिन्जी कित्ता खारेनी के भन्छ? उरागिरारेता भन्छ है। उरागिरारेरु भनेको चाहिँ यो धोका दिनु भन्ने अर्थ हुन्छ। सिन्जी कित्ता भनेको पुरै विश्वास गरेको, मैले कम्प्लिटली विश्वास गरेको उसबाट हो, खारेनी उसबाट उरागिरारेता धोका पाएँ, धोका दियो, उसबाट धोका, उसले धोका दियो, मैले उसलाई कम्प्लिटली विश्वास गरेको थिएँ, पुरै विश्वास गरेको थिएँ, तर उसले धोका दियो भन्छ। त्यस्तै गरी अर्को छ खाङ्गाए कित्ता केक्खा कोनो मिचियो एरान्दा। अब यस के भन्छ भने खाङ्गाए कित्ता भनेको सोचेर पुरै विचार गरिसकेपछि, कम्प्लिटली सोचिसकेपछि अनि त्यसपछि के गरेँ, यो केक्खा भन्ने पनि एन थ्रीकै ग्रामर छ, हामीले पढाएको छैनौँ अहिले, यसपछि पढ्छौँ। केक्खा भनेको कुनै पनि नतिजा जनाउँछ कि पुरै सोच विचार गरिसकेपछिको नतिजा के भयो त, कोनो मिचियो एरान्दा भनेको यो बाटो रोजेँ। अब कुन बाटो हो त, कुनै पनि अब आफ्नो भविष्यको बाटो होला होइन, यसरी चाहिँ बोल्न सकिन्छ। ल यसरी कित्ता अथवा किरुको प्रयोग गर्न सकिन्छ भने जिउ गोबानमा अब हामी किरेनाईको बारेमा पढ्छौँ। किरेनाई भनेको अहिले भर्खरै पढेको किरुको नेगेटिभ फर्म हो। किरु भनेको कुनै पनि काम कम्प्लिट गरेर सक्नु, भ्याउनु, अन्तिमसम्म गर्नु, पुरा गर्नु भन्ने अर्थ हुन्थ्यो भने किरेनाईको चाहिँ के हुन्छ त, पुरा गर्न नसक्नु, कम्प्लिट गर्न नसक्नु भनेको being unable to complete or finish भन्ने अर्थमा बुझौँ। यसको पनि सेचोको त्यही हो, भबको मासलाई कट गर्ने, हटाउने, काट्ने अनि किरेनाई थप्ने है त। ल रेबुन हेरौँ, जो कि अघि पनि हामीले यही रिबन पढाएको थियौँ। माथि के थियो, आइसक्रिम हो ताबे किरीमा सीता भनेको थियौँ माथि, भनेको आइसक्रिम पुरै खाएर सके भ्याएँ भनेको थियौँ भने अब यसलाई आइसक्रिम हो ताबे किरे नाइ भन्यो भने आइसक्रिम पुरै खाएर भ्याउन सक्दिनँ हो, ताबे किरे नाइ भ्याउन सक्दिनँ। अब भ्याउन सकिनँ भन्दाखेरि ताबे किरे नाखात्ता, यसैलाई हामीले चाहिँ सकिनँ भन्न पनि मिल्छ। आइसक्रिम पुरै खाएर भ्याउन सकिनँ भन्दाखेरि लास्टमा हामी के भन्छौँ, ताबे किरे नाइको ठाउँमा ताबे किरे नाखात्ता, भ्याउन सकिनँ भन्न मिल्छ है। ल चुगी दुई प्लेट नि प्लेट ओ च्युमोन सिनाइदेने ताबे किरे नाइ दाकारा के भन्दैछ हो, खारा जोडौँ यहाँ, दाखारा नगरौँ गोमेन्ने। दुई प्लेट चाहिँ अर्डर नगर्नुहोस् है, ताबे किरे नाइ कारा भनेको खाएर भ्याउन सकिँदैन हो, खाएर के त तपाईँले चाहिँ कम्प्लिट गर्न सक्नुहुँदैन, पुरा गर्न सक्नुहुँदैन भन्नुको मतलब खान सकिँदैन भनेको, खान सकिँदैन भनेर यो म खान सक्छु खान सक्दिनँ भनेर यो क्यापेबिलिटी क्षमता जनाएको होइन, यो भनेको खाएर अन्तिमसम्म त्यसलाई पुरै खान सकिन्न भन्ने अर्थ हो है। हो त्यही भएर हामीले चाहिँ खानौ केहीले पनि सकिँदैन सकिन्छ भन्ने अर्थ दिन्छ नि हो, त्योसँग चाहिँ अलिकति मिल्न जान्छ तर अर्थ मिल्दैन। यसले चाहिँ पुरै खाएर कम्प्लिट गर्न सकिँदैन, काम पुरा गर्न सकिँदैन भन्छ भने अनि खानौ केहीले चाहिँ सक्ने कुरा गर्यो भने मेरो क्षमता छ, जस्तो मानौ म काँचो माछा खान सक्छु भन्छौँ नि हामी, ल मानौ सुसीमा काँचो माछा हुन्छ, वातासिवा सुसी हो ताबे रारे मास, म सुसी खान सक्छु, मेरो क्षमता छ होइन, म एबल छु, सक्षम छु भन्ने अर्थ दिने हो कि। अब यहाँ चाहिँ सुसी हो ताबे किरे नाइ भन्यो भने म सुसी पुरै कम्प्लिट खान सक्दैन, आधा मात्रै खान सक्छु भन्ने अर्थ हो। कुरो बुझ्नुभयो? ल त्यसरी चाहिँ बुझ्न सकिन्छ। अर्को छ किन ओसाकेवा चुयोकुते नोमिकिरे नाखात्ता, हिजो दारू एकदमै कडा भएर मैले पिउन सकिनँ, पिउन सकिनँ भनेको पुरै पिउन सकिनँ भन्न खोजेको है। यहाँ अगाडि पुरै भन्ने पनि अर्थ लगाइदिउँ, पुरा पिउन सकिनँ, पुरा भन्ने अर्थ लगाउँदा अझ सजिलो हुन्छ है त। ल कता छ, पुरा पिउन सकिनँ। अनि अर्को छ होनगा ओ सुगिते, किताबहरू धेरै भएर नाचु यासुमी चिउनी, नाचु यासुमी भनेको गर्मी बिदा होइन त, गर्मी बिदाभरिमा अथवा गर्मी बिदाभित्रमा योमी किरे नाखात्ता पढेर भ्याउन सकिनँ भनेको पुरै पढ्न सकिनँ, पढेर कम्प्लिट गर्न सकिनँ है। चुगी नामायगा ओ कुते नाम धेरै भएर जेम्बु ओबए रारे मासेन सबै के गर्न सक्दिनँ त, ओबए रारे ओबए किरे मासेन रहेछ गोमेन्ने, रारे मासेन भनेको छु, ओबए किरे मासेन सबै चाहिँ सम्झेर भ्याउन सकिनँ, पुरै सम्झेर कम्प्लिट गर्न सकिनँ भनेको। किनभने हामी नयाँ ठाउँमा काम गर्न छिर्यौँ भने 30-40 जना स्टाफको नाम सम्झिनु पर्ने हुन्छ, ठ्याक्कै यही याद आउँछ, जेम्बु ओबए किरे मासेन भन्ने याद आउँछ। किनभने 30-40 जनाको नाम, त्यही माथि जापानिज नाम, नेपाली भए त ठिकै, नेपालीमै पनि 30-40 जनाको नामै एक महिना जति लाग्छ होला होइन सबैको नाम याद गर्न, भने जापानिजमा त झन् के के नाम हुन्छन् हुन्छ, कस्तो गाह्रो हुन्छ। ल त्यस्तै त्यस्तै याद आयो, मैले सम्झेको मात्रै। त्यस्तै छ अर्को छ सोरानो होसिवा ओ सुगिते हैन, आकाशको ताराहरू चाहिँ धेरै भएर के भन्छ खाजोए किरेनाई, गनेर भ्याउन सकिन्न। भन्नुको मतलब पुरा गर्न सकिँदैन है, पुरा गर्न सकिँदैन। हो यसरी चाहिँ कुनै पनि कुरा कम्प्लिटली फाइनल गर्न नसक्नु, पुरा गर्न नसक्नु भन्ने बेलामा किरेनाईको प्रयोग गर्ने। अनि कुनै पनि कुरा कम्प्लिटली पुरा गर्न सक्नु, पुरा गर्न सक्छु, पुरा गरेँ भन्दाखेरि किरिमास अथवा किरिमासिताको प्रयोग गर्ने है त। ल मिनासान साइगोमाते मिते कुरेते आरिगातो गोजाइमास। अनि अरू साथीहरूलाई पनि सेयर गरेर सपोर्ट गरिदिनु होला। नानीका आरेबा कोमेन्तो ओनेगाइसिमास।